टुर्नामेन्टहरूले। तर म त भनिरहेको हुन्छु, हामीलाई लिग खेल्ने वातावरण बनाइदिनु होइन, धेरै पनि भनेको छैन, हामीले 4-5 महिना लिग खेल्ने वातावरण बनाइदिनु, एनएसएल हुन्छ, त्यसपछि मोफसल हुन्छ, हामी खुसी खुसी बसिहालिन्छ। Not only me, अब बाहिर जानुभएकोहरू पनि आउने चान्सेसहरू छ जस्तो लाग्छ। इभन मेरो साथी विमल आएर अहिले खेल्दैछ, उसलाई त फुटबलको माया छ नि त। तपाईँको फुटबल त एकैचोटि छोड्न सक्दैन नि त, त्यसरी अरू पनि आउँछ होला, तर मेन हाम्रो डोमेस्टिक लिग चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ अब जस्तै म भएन भने पनि नेसनल टिम चल्छ, कोही नभए पनि नेसनल टिम चाहिँ चल्छ जस्तो लाग्छ मेरो विचारमा। तर हार्ड टाइम र गुड टाइम्समा त्यो फरक हुन्छ। जस्तै अलिक एक्सपिरियन्स प्लेयरहरूसँग खेल्न पाउँदाखेरि सबै सेट हुन्छ अलिक चाँडो, तर अहिले सबै बाहिरबाट आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई एडजस्ट गर्नलाई, कोचलाई एडजस्ट गर्नलाई, हामी प्लेयर प्लेयर बिचमा पनि अलिकति एडजस्ट गर्न चाहिँ गाह्रो हुन्छ। अफकोर्स अब मेरो दाजु हुनुहुन्छ होइन, हामी सँगै पनि धेरै खेल्यौँ, हामीले धेरै कुराहरू सँगै पनि पायौँ। अफकोर्स मिस हुन्छ, अब दाइ हुनुभयो भए झन् राम्रो हुन्थ्यो लाग्छ। धेरै पछि रङ्गशालामा खेल्न पाउनु नै खुसीको कुरा हो, त्यही माथि अब 2 गोल गरेर माडोना टिमलाई जिताउनु भनेको झन् एकदम खुसी छु। यो क्रेडिट चाहिँ म मेरो अल टिमलाई दिन चाहन्छु र कोचेसहरू होइन, सम्पूर्ण हाम्रो चाहिँ एउटा बोन्डिङ छ, जे होस्, एकअर्कालाई हेल्प गर्ने, एकअर्का आजको दुईवटा एसिस्ट हेर्नु न, मेरो भाइले गर्दाखेरि एउटा लेफ्ट डिफेन्सले गर्यो, एउटा विङ्गरले गर्यो, उनीहरूले नफाले मैले स्कोरै गर्दिनँ थियो होला। सो not म मात्र होइन, अहिलेको टिम चाहिँ मेरो एकदम बेस्ट छ जस्तो लाग्छ।